प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार पद तथा गोपनीयताको शपथ लिएसँगै 22 सदस्यीय मन्त्रिपरिषद विस्तार गरिसकेका छन्। प्रधानमन्त्री ओलीको क्याबिनेटमा 10 जना कांग्रेसबाट, 8 जना एमाले, 2 जसपा र 1 लोसपाबाट मन्त्री बनेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको मन्त्रिपरिषदमा 9 मन्त्रीले पहिलो पटक मन्त्रालयको कार्यभार सम्हाल्दै छन् भने 12 जना पुरानै अनुहार दोहोरिएका छन्। एमालेबाट 4 जना पहिलो पटक मन्त्रिपरिषदमा समेटिएका छन्। एमालेबाट शिक्षा मन्त्री बनेकी विद्या भट्टराई ओली क्याबिनेटमा आशलाग्दो अनुहार हुन्। कास्की क्षेत्र नम्बर 2बाट 2 पटक निर्वाचित भएर प्रतिनिधि सभा सदस्य बनेकी भट्टराई राजनीतिमा आउनुपूर्व त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पदमा कार्यरत थिइन्। आफ्नो विज्ञता अनुसारको मन्त्रालय सम्हाल्ने अवसर पाएकी भट्टराई सामु शिक्षा क्षेत्र सुधार्नुपर्ने अनेकन चुनौती छन्।
यो पद भनेको एउटा जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्दा हामी अलि बढी इमान्दार हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ। खास गरी मन्त्री भन्ने पद जिम्मेवारी र जवाफदेहितासँग बढी जोडिन्छ भन्ने लाग्छ। आज त्यही जिम्मेवारी र जवाफदेहिता मैले प्राप्त गरेको छु र मलाई लाग्छ यसको लागि सबैभन्दा सहयोग, सुझाव, सरसल्लाह भनेको आम नेपाली नागरिकबाट पाउने एउटा पक्ष रहन्छ भने कर्मचारी तन्त्र जो यहाँ निरन्तर रहिरहन्छ, नियमित रूपमा बसिरहन्छ, त्यसले गर्ने सरसहयोग, सल्लाह सुझावले हामी परिष्कृत गर्दै अगाडि बढ्छौँ, त्यसतर्फ नै अग्रसर हुनुपर्छ भन्ने।
एमालेबाटै सोलुखुम्बुबाट निर्वाचित सांसद मानबहादुर राई र पर्सा क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद राजकुमार गुप्ता पनि पहिलो पटक मन्त्री बनेका छन्। राईलाई रक्षा जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएको छ भने गुप्ताले संघीय मामिला मन्त्रालयको जिम्मेवारी पाएका छन्। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहाल पनि एमालेबाट पहिलो पटक मन्त्री बनेका छन्। उनलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मा दिएको छ। ओलीका विश्वासिला पात्र मानिएका दाहाललाई ओली नेतृत्वको सरकारको इज्जत बरकरार राखिराख्नुपर्ने चुनौती छ। यता कांग्रेसबाट 5 जना नयाँ मन्त्री रहेका छन्। कांग्रेसबाट परराष्ट्र मन्त्री बनेकी डाक्टर आरजू राणा नयाँ मन्त्री हुन्। कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नीकी रूपमा चर्चामा रहेकी मन्त्री राणा सरकारमा गएप्रति कांग्रेसकै नेताहरूले आलोचना गरेका छन्। यद्यपि परराष्ट्रको जिम्मेवारी पाएकी राणालाई आफ्नो काममा खरो उत्रिनुपर्ने चुनौती छ।
परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ र अहिले यो कालको लागि मात्रै होइन, इतिहासकै एउटा जिम्मेवारी हो। किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ र हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको र हाम्रो एउटा इन्डिपेन्डेन्स, एउटा सोभरेन कन्ट्रीको रूपमा हामी रहेको यो इतिहास चाहिँ हामीले अहिलेको लागि र अब आउने पिँढीको लागि पनि कायम राख्नुपर्छ र यो काम सबभन्दा धेरै लिडरसिप गरेर लग्ने चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय नै हो।
साथै कांग्रेसबाटै काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद प्रदीप पौडेल र बाजुराबाट निर्वाचित सांसद बद्री पाण्डे पनि पहिलो पटक मन्त्री बनेका छन्। स्वास्थ्य मन्त्रीको जिम्मेवारी पाएका पौडेल र पर्यटन मन्त्रीको जिम्मेवारी पाएका पाण्डे अहिलेको क्याबिनेटमा आशलाग्दा मन्त्रीमध्ये हुन्।
अब म अहिले सबैभन्दा पहिले अब कुरा गर्ने भन्दा काम गर्ने ठाउँमा आएको छु। त्यसैले यो काम गर्ने ठाउँमा बसेर म काम गर्ने कोसिस गर्नेछु। सबभन्दा पहिलो मेरो प्रतिबद्धता त्यो हो। अब म यहाँ भर्खर आएको हुँ, म पहिलोचोटि मन्त्री भएको हुँ। स्वास्थ्य क्षेत्रको बारेमा प्राविधिक पक्ष र यसको सैद्धान्तिक पक्षका बारेमा मलाई प्रशस्त जानकारी नहुन सक्छ। त्यसकारण म यहाँ काम गरिरहनुभएका, यहाँ काम गरिसक्नुभएका र यहाँ का लागि आवश्यक राय र सुझाव दिन सक्नुहुने विज्ञहरूसँग परामर्श गरेर तात्कालीन र दीर्घकालीन दुई खालको कार्यक्रमहरू हामीले ल्याउनेछौँ।
साथै कांग्रेसबाटै वन मन्त्री बनेका मुगुबाट निर्वाचित सांसद ऐनबहादुर साई र कृषि मन्त्री बनेका धादिङ क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद रामनाथ अधिकारी पनि पहिलो पटक मन्त्री बनेर बालुवाटार छिरेका छन्। ओली नेतृत्वको सरकारमा आफूलाई काबिल मन्त्रीका रूपमा प्रस्तुत गर्नुपर्ने चुनौती पुराना र परीक्षण भइसकेका भन्दा पनि नयाँ मन्त्रीलाई अझ बढी छ। ओली नेतृत्वको सरकारमा रहेका यी मन्त्रीहरूले जनताले अनुभूति गर्न सक्ने खालको काम गरेर देखाउनु पर्ने र कामले नै प्रधानमन्त्री ओली नेतृत्वको सरकारको इज्जत जोगाउनु पर्ने ठूलो जिम्मेवारी छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।